ल पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्, सबैलाई जय मसीह छ। म यहाँहरूको माझमा परीक्षाहरूमाथि विजय र तुच्छ ठानिएको सेवकबाट सम्पूर्ण सृष्टिको आशा परमेश्वरले गर्नुभएको छ भन्ने सन्दर्भमा चाहिँ यशैयाको किताब 49 अध्यायको 7 देखि 13 का पदहरूबाट केही कुराहरू चाहिँ यहाँलाई बताउनेछु। यशैया 49 को 7 देखि 13 मा हामीले एउटा गहिरो रहस्यलाई देख्छौँ। यहाँ लेखेको वचन इजरायलको इतिहासमा मात्र होइन, ख्रिस्ट स्वयंको भविष्यवाणी पनि हो र साथसाथै पीडामा परेका सम्पूर्ण मानव जातिको एउटा आशाको कुरा हो यहाँ है। पहिलो कुरा चाहिँ तुच्छ ठानिएको तर परमेश्वरद्वारा चुनिएको सेवक भनेको छ। त्यो यशैया 14 को 7 मा लेखिएको छ, शासकहरूका दास जसलाई जाति जातिहरूले तुच्छ ठानेर घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक इजरायलका परम पवित्रले भन्नुहुन्छ, राजाहरूले तँलाई खेद्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले तँलाई देख्नेछन् र तेरो अघि आएर घोप्टो पर्नेछन्, किनकि विश्वासयोग्य परमप्रभु इजरायलका परमेश्वरले तँलाई चुन्नुभएको छ, जाति जातिहरूले तँलाई तुच्छ ठाने र घृणा गरे भनेर यहाँ लेखेको छ। यो वचन प्रभु येशू ख्रिस्टमा पुरा भएको हामीले देख्छौँ। यो वचनको आधारमा उहाँ मानिसहरूद्वारा अस्वीकार हुनुभयो, दासहरू सरह व्यवहार उहाँलाई गरियो, क्रुसमा लगेर टाँगियो। तर हाम्रो विश्वास र परमेश्वरको गवाहीले भन्छ, मानिसले तुच्छ ठानेको नै परमेश्वरको महिमा प्रकट गर्ने व्यक्ति बन्यो, स्थान बन्यो भन्दछ। आज हामी पनि धेरैपल्ट अपमानित हुन्छौँ, उपेक्षित हुन्छौँ वा कमजोर महसुस गर्छौँ। तर यो वचनले यही कुरा सिकाउँछ प्रियहरू, परमेश्वरको बोलावट मानिसको मूल्याङ्कनमा होइन, उहाँको प्रेमको आधारमा आधारित हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा प्रियहरू, यशैया 49 को 8 पदमा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, उहाँले यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाब दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता गर्नेछु। येशू पुनर्स्थापना गर्न र त्यसको नष्ट भएका जायदादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु, निगाहको समयमा म तँलाई जवाब दिनेछु भनेछ। परमेश्वरको समय मानवको समयभन्दा फरक हुन्छ, तपाईँ र मेरो समयभन्दा फरक हुन्छ। हामी ढिलो भयो भन्छौँ, तर परमेश्वरले कहिल्यै ढिलो भयो भन्नुहुन्न। ख्रिस्टको जन्म, मृत्यु र पुनरुत्थान सबै ठिक समयमा भएको छ भनेर सन्त पावलले भनेका छन्। उहाँको वचनले आज हामीलाई यही कुरा सम्झाइरहेको छ। हाम्रो प्रार्थना सुन्ने समय परमेश्वरले तय गर्नुभएको छ र त्यो समय अनिवार्य हाम्रो आउँछ। दोस्रो, तेस्रो कुरा, ख्रिस्ट नयाँ करार र मुक्तिको बाटो हुनुहुन्छ येशू ख्रिस्ट। त्यो 8 पदमै हामी पाउँछौँ। निगाहको समयमा त्यहाँ लेखेको छ, निगाहको समयमा म तँलाई जवाब दिन्छु। हामी विश्वास गर्छौँ ख्रिस्ट स्वयं करार हुनुहुन्छ हाम्रो। उहाँले कुनै कागजी सम्झौता गर्नुहुन्न, उहाँले जीवित सम्बन्ध हामीसँग राख्नुहुन्छ। उहाँले भन्नुभयो, कैदीहरूले छुटकारा पाउनेछन्, अन्धकारमा हुनेहरूले मुक्ति पाउनेछन्। अनि उहाँले भनेको चाहिँ यो कुरालाई हामीले बुझौँ फेरि, होइन, भौतिक कैद होइन यो। उहाँले भनेको पापको कैद हो, उहाँले भनेको डरको कैद हो, उहाँले भनेको अन्धकारको कैद हो, उहाँले भनेको निराशाको बन्धन हो। यी सबै पापबाट ख्रिस्टले मुक्त गर्नुहुन्छ भनेर यहाँ लेखिएको छ। चौथो कुरा, मरुभूमिमा पनि परमेश्वरको हेरचाह हुन्छ भनेको छ। 49 को तपाईँले 10-11 मा पढ्न पाउनुहुन्छ। त्यहाँनिर तिनीहरू भोकाउनेछन् र तिर्खाउनेछन्, मूल बाटाहरूमा उच्च पारिनेछन् लेखेको छ। पवित्र चर्चले नै त्यो स्थान हो जहाँनिर तपाईँलाई यो सन्देश दिन्छ, जहाँ तपाईँको आत्माले पोषण पाउँछ। पवित्र युखारिस्ट होली कम्युनियनद्वारा हामी आत्मिक भोजन र पानी प्राप्त गर्छौँ। जीवन कहिलेकाहीँ मरुभूमि जस्तै पनि हुन्छ हाम्रो, तर वचनले भन्छ मरुभूमि पनि परमेश्वरको उपस्थिति हुन्छ। मरुभूमिमा उहाँले त्यहाँ हाम्रो हेरचाह गर्नुहुन्छ भनेर लेखेको छ। येशू प्रभु हामीलाई उद्धार दिन मात्र आउनुभएको होइन, उहाँ हामीलाई आफ्नै सङ्गतिमा बोलाउन आउनुभयो, प्रार्थना र आराधनाको माध्यमबाट परमेश्वरसँग मेलमिलाप गराउन आउनुभयो र अनन्तसम्म उहाँसँगै राख्न पनि आउनुभयो भनेर हामीले बुझेर उहाँको सेवा आराधना गर्नुपऱ्यो। र जो उहाँको वचनमा बस्न चाहँदैन, उहाँको वचनमा विश्वास गर्दैन, उहाँको सेवामा आफूलाई सुम्पँदैन, सक्दैन, निरन्तर प्रार्थनामा जीवन अर्पण गर्न सक्दैन, अस्वीकार गर्छ र पवित्र चर्चले दिएको सन्देशलाई तिरस्कार गर्दै हिँड्छ, त्यस्ता मानिसहरूको हृदयलाई संसारको कुनै पनि शक्ति, धन, सम्पत्ति, बुद्धि वा प्रभावले मेलमिलापमा ल्याउन सक्दैन। किनकि साँचो मेलमिलाप मानिससँग होइन, परमेश्वरको उपस्थितिबाट सुरु हुन्छ र त्यो मेलमिलाप चाहिँ आज्ञाकारी जीवन र प्रार्थनामा झुकेको आत्माबाट मात्र हुन्छ र सत्य बोली वचनबाट आउँछ। आज हामी आफैलाई सोधौँ, के म येशू प्रभुसँगको सङ्गतिमा बाँचिरहेको छु कि संसारको आवाजलाई पछ्याउँदैछु? कि म परमेश्वरको आवाजबाट टाढा जाँदैछु? प्रभु येशूले अझै ढोका ढकढकाइरहनु भएको छ। ढोका खोल्ने निर्णय भने तपाईँ र मेरो हातमा छ। परमेश्वरले हामी सबैलाई यस वचनमा आशिष दिउन्। जय मसीह।